हुँदाखेरि हाम्रो पानीको बिल धेरै भइसकेको थियो पहिलादेखि नै। अब उहाँ मेयर हुनुभन्दा 3 वर्ष अगाडिदेखि नै हाम्रो पानीको बिलहरू उहाँकै अभियानमा हुँदाखेरि अब हावाले मिटर घुमाएर त्यो आएको बिलहरू चाहिँ नतिर्ने, हामी तिर्नु हुँदैन भनेर उहाँले बारम्बार भनि पनि राख्नु भएको थियो। भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा सुरक्षित नै छ होइन।
भन्दाखेरि जागिर खाएको मान्छे म उहाँलाई साथ दिन आएको थिएँ। त्यो बेला पनि सङ्घर्षमा साथ दिएर आएको मान्छे दिन आएको थिएँ म चाहिँ। उहाँले आफै मिलाउनुहोस् भन्नुभएको खुसी साथ हामी त्यो बेला ऋण पाँच मिलाउँथ्यौँ। तर मलाई त एकदम गाह्रो भएको थियो र जागिर थिएन,
अब हामीसँग त्यस्तो के भन्छ त्यो खालके स्वार्थ भएको भए म एउटा लेबर काम गरेर खाने मान्छे होइन, मेरो बुवा राजमिस्त्री काम गर्नुहुन्छ, म लेबर गरेर काम गर्ने मान्छेले उहाँको अभियान हुँदाखेरि लु साथी हो, अब मुखले बोल्दाखेरि मान्छेले सुनेनन्, अब माइक एउटा किन्नुपर्ने भयो, सबैले सहयोग गर्यो भन्छ, अरूले 1000 500 कति कति होला, म लेबर काम गर्ने मान्छेले पनि मलाई 4-5 दिनको टाइम दिनु, म तपाईँलाई सहयोग गर्छु भनेर मैले धरान यो बर्गाछीदेखि भित्र सिरीटोल त्यहाँ काम गर्दै गरेर त्यहाँनिर घरवालासँग मागेर मैले 5000 पैसा त्यो माइक किन्नको लागि भनेर मैले सहयोग गरेँ।
म एउटा साधारण जागिर खाने मान्छे,
यदि म 600
सत्य र न्यायको पक्षमा हर्क साम्पाङले आवाज उठाउँदै गर्दा हामी उहाँको पछि जिउ ज्यान बाजी राखेर हिँडेका मान्छे हौँ हामी, बुझ्नुभयो नि।
राखेर हिँडेको
यस्ता ठुला राजनीतिक दल पार्टीहरूको बिचमा पनि उहाँले जित्दै गर्दा आज हिजो बोलेका अभिव्यक्तिहरू आज हुबहु चाहिँ लागू गरेर अगाडि बढ्नुभएको थियो भने उहाँले देश परिवर्तन गर्ने एउटा चाहिँ यो अवसर थियो, तर उहाँ आफै गुमाउँदै हुनुहुन्छ। उहाँलाई साथ दिँदै गर्दा म पनि यहाँ धरान 15 को वडा अध्यक्ष उठिदिएको मान्छे हुँ।
स्वतन्त्रको बेलामा उहाँ पनि उठ्नुभएको।
म बिहान बेलुका के खाउँ भनेर हिँड्ने मान्छे मेरो मिनेन्द्र नेपाली हो।
तपाईँको नाम के हो?
हिँड्ने मान्छे किन सघाएँ भन्दा देशको माया, समाजको माया, हामीले एकरूपता एक छत्ता पाउनुपर्छ छ नि, यो गलत छ। यो धरानी जनतामाथि यो आतङ्क हो है, यति बुझ्न जरुरी छ मेयर साहबले। हाम्रो तर हामी कुरा बुझ्छौँ, हामी घाँस खाने होइन, तपाईँ जस्तै हामी पनि दाल चामल खान्छौँ होला। मेयर साहब यसरी हामीसँग तपाईँले कहिले बहस गर्न चाहनुभयो?
पाउरोटी खाएर साथ दिएको छु मैले। मसँग जागिर थिएन, मेरो जागिर थिएन सर, तपाईँहरूलाई भनौँ न पैसा थिएन मसँग।
जुन उहाँलाई साथ दिने मान्छेले।
यो दर्शकबिन अहिले म धरान 15 को विशाल चोकमा आइपुगेको छु। यो इन्द्र तामाङ जो केही दिन अगाडि मेयर हर्क साम्पाङको कार्यकक्षमा उहाँहरूको मेयरसँग डिस्कस गरेपछि उहाँहरू मेयर सँगसँगै आन्दोलनमा हुनुहुन्थ्यो हिजोको दिनमा र त्यही आन्दोलनकै क्रममा मेयर हर्क साम्पाङको नेतृत्वमा त्यो खानेपानीको बिल नतिर्ने अभियानको उहाँहरू अभियन्ता हुनुहुन्छ। त्यही क्रमदेखिको उहाँहरूको मेयर हर्क साम्पाङ मेयर नभइकनै उहाँ जब आन्दोलनमा हुनुहुन्थ्यो, अभियन्ता हुनुहुन्थ्यो, त्यही बेला उहाँहरूले चाहिँ तिर्नु भएन र अहिले अब त्यसलाई केही छुट गरेर अथवा केही समन्वय गरेर तिर्ने भन्दाखेरि अब मेयर हर्क साम्पाङले आज वैशाख 1 गते नेपालीहरूको नयाँ वर्ष एउटा बिदाको दिन बिहानै आएर घरमा एउटा बुढी आमा मात्रै भएको अवस्थामा नगर प्रहरी र खानेपानीको कर्मचारी आएर यो धारा काटिएको छ र उहाँहरूले
हो त पहिला गर्नुभएको।
र उहाँहरूसँग गरिएको कुराकानी।
उहाँको अरे खोलाको भर्खरै अब हामी चाहिँ त्यो कार्यकक्षमा भएको कुरा चाहिँ हामीहरू पहिला पानीको उहाँको अभियानमा हिँड्दाखेरि हाम्रो पानीको बिल धेरै भइसकेको थियो पहिलादेखि नै। अब उहाँ मेयर हुनुभन्दा 3 वर्ष अगाडिदेखि नै हाम्रो पानीको बिलहरू उहाँकै अभियानमा हुँदाखेरि अब हावाले मिटर घुमाएर त्यो आएको बिलहरू चाहिँ नतिर्ने, हामी तिर्नु हुँदैन भनेर उहाँले बारम्बार भनि पनि राख्नु भएको थियो। भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा सुरक्षित नै छ होइन त्यो कुराहरू। अनि त्यही विषयलाई गर्दाखेरि अब मेयर साहब मेयर भइसकेपछि हामी एकपल्ट 1.5 महिनामा, त्यसपछि 3 महिनामा हामी गएपछि यो पानीको बिल चाहिँ धेरै भयो मेयर साहब, यसलाई चाहिँ के कसरी गर्नु सकिन्छ, के गरौँ भनेर भन्दाखेरि उहाँले हुन्छ, अब हामी जाने साथीहरू नै उहाँ हो, अरू 2-3 जना हुनुहुन्छ छुट्नु भएको छ, पूर्ण गजराज अनि अर्को 2 जना साथीहरू हुनुहुन्छ होइन, अशोक बज्राचार्य दाई पनि हुनुहुन्छ।
अशोक बज्राचार्यहरू हुनुहुन्छ।
उहाँले भन्दाखेरि हुन्छ नआत्तिनुहोस्, अब त्यो मिल्छ, तपाईँहरूले ढुक्क भएर आफ्नो काममा लाग्नुहोस् तपाईँहरू भनेर हामी चाहिँ आफ्नो काममा गरिरहँदा अनि बिचबिचमा पनि हामीले उयो नै ज्ञापन पत्रै लेखेर बुझाइरहेको थियौँ उहाँलाई। उहाँले हुन्छ नै भनिराख्नु भएको थियो। यसको प्रमाणहरूमा चाहिँ अब हामी त भइहाल्यौँ, अब उहाँकै स्वकीय सचिवले नै लेख्नु भएको हो, यो निवेदन उहाँले लेखिदिएर दिनुभएको हो, उहाँको स्वकीय सचिवलाई पनि थाहा छ। र अब हामीले खानेपानीमा गएर उहाँले भन्नुभयो स्वकीय सचिवसँग उहाँहरूको एकमुष्ट बिल कति भएको छ त्यो लिएर आउनु भनेर भनेपछि उहाँले नै एकमुष्ट गरेर ल्याउनु, बिहान सुनिसकेको उहाँले ल्याउँदाखेरि ल हुन्छ अब यो यसको हामी सल्लाह गरेर यसको निष्कर्ष निकाल्छौँ, तपाईँहरू जानुहोस् अब हुन्छ भनेर भन्नुभयो। यो हुँदाहुँदै अब अस्ति भर्खर आएर पानीको रिडिङ गर्ने मान्छेले ल तपाईँहरूको धारा काटिँदैछ, अब छिटो गएर यसको चाहिँ समाधान गरिहाल्नुहोस् भनेर हामी मेयर साहबकोमा जाँदाखेरि त्यतिखेर पनि हुन्छ भनेर भन्नुभयो। यो चैतको यही महिनाको अब 7-8 गतेतिर अनि पछिबाट गर्दाखेरि चाहिँ अनि हाम्रो फेरि पनि प्लम्बर भाइले लु काटिहाल्नु, काट्ने अब हाम्रो त अन्तिम अवस्था भइसक्यो भनेर जाँदाखेरि चाहिँ जुन शुक्रबारको दिन हामी जाँदा चाहिँ अनि हामीहरूले पालो लिएर उहाँसँग भेट्यौँ। भेट्दाखेरि चाहिँ लु मेयर साहब हाम्रो यस्तो पानीको बिललाई कसरी गर्नु त, यो धेरै भइसक्यो, अब हुन्छ हुन्छ मात्रै भन्दै हुनुहुन्छ, यसलाई कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले अझैसम्म तिर्नु भएको छैन भनेर भन्नु। अनि तपाईँले नै अब यो समायोजन हुन्छ मिल्छ भनेर भन्नुभएको कुरो अब कसरी अब हामीहरूले त गर्नु, तपाईँले हुन्छ भनिराख्नु भएको थियो कि हुँदैन भने अब पहिल्यै हुँदैन भनिदिनु पर्थ्यो। यत्रो बेरसम्म तपाईँले यत्रो महिना यत्रो वर्ष किन 35-36 महिना हामीलाई झुलाइराख्नु भयो? तपाईँ मेयर हुने बित्तिकै यो कुराहरू चाहिँ लु साथी हो, यो म अब यसमा बोर्डमा आइसकेपछि यो भित्रको परिबन्ध अर्कै रहेछ, यो कुराहरू हुँदैन रहेछ, लु आफैले तिर्नु है भनेर भन्नुभएको भए हामी तिर्थ्यौँ, त्यो कुरा तपाईँले भन्नु भएन, अल्झाइ मात्रै राख्नुभयो भनेर भन्दाखेरि चाहिँ डाइरेक्ट अनि नगर प्रहरीहरू बोलाएर होइन, बोलाएर हामीहरूलाई लत्याएर बाहिर निकालिदियो।
अब तपाईँले कसरी विश्वास गर्नुभयो क्या? अब यत्रो नेपाल जस्तो ठाउँमा राजनीतिक कुरामा आश्वासन मात्रै बाँड्छन् भन्ने कुरा, अनि तपाईँहरू पानी जस्तो कुरामा चाहिँ एकजना अब तपाईँले जसलाई सहयोग गर्नुभयो अभियन्ता पछिल्लो समय मेयर बन्नुभयो, अनि उहाँले भनेपछि फ्रीमा पानी खान्छु भन्ने आशा चाहिँ के के कारणले लाग्यो तपाईँलाई?
हजुर होइन, यस्तो हो, फ्रीमा त हामीहरूले फ्रीमा खान्छु भनेकै होइन, हामीहरूले मिनिमम शुल्क हाम्रो कर त हामीहरूले तिर्नुपर्छ, मिनिमम शुल्क हामी तिर्छौँ नै भनेको, न तिर्दैनौँ भनेर भनेको चाहिँ हुँदै होइन।
फ्रीमा त होइन।
हामीहरूले यो हरेक कुरामा चाहिँ मैले मिनिमम चार्ज कति हुन्छ होइन, त्यो अब मिनिमम चार्ज कति पर युनिट, हजुर
मिनिमम शुल्क भनेको कति? अब तपाईँ सँगसँगै हिँड्नु भएको रहेछ, यति चाहिँ राख्नुपर्छ भन्ने केही ज्ञान थियो तपाईँले?
हामीहरूलाई 130 रुपियाँ पर युनिटको मिनिमम चार्जमा चाहिँ 130 रुपियाँले चाहिँ गर्नु सकिन्छ, यसरी मिलाउन सकिन्छ भने पूर्व मेयर तिलक राई हुँदा पनि उहाँले 1,37,000को बिललाई 17,000मा समायोजन गराएर मिलाएको पनि प्रमाणहरू थुप्रै छ हामीसँग छ, त्यो साथीहरूसँग यो फेसबुकहरूमा सबै छ।
त्यो कस्तो व्यक्तिलाई गर्नुभएको छ थाहा छ तपाईँलाई?
अरू त्यो चाहिँ हाम्रो कतिको धरानतिरको कति
अनि त्यो धरानको एउटा जनता हुनुहुन्थ्यो, 1,37,000को बिल सम्झी कति आएको थियो रहेछ, 17,000मा पनि समायोजन गरेको थियो भन्ने कुरा त्यो भएको थियो।
त्यस्तै अब तपाईँलाई पनि त्यो विश्वास भयो।
हामी यो विषयमा सबैलाई थाहा छ, हाम्रो हामीसँग हिँड्ने साथीहरू सबैलाई थाहा छ।
हामी आफै लागेर गरेको नि त। यो त पानीको जुन यो पानी जुन बिल काउन्टर हुन्छ नि, बिल काउन्टरमै मेयर साम्पाङसँग बसेर नै कसको कसको धेर आएको छ हावाको पानीहरू उहाँहरूलाई सबैलाई भेला पारेर हामीहरूले यो कुरा चाहिँ यसलाई चाहिँ समायोजन गर्नुपर्छ, यो चाहिँ हावा हाम्रो धारामा हावा आएर बढेको बिल हो भनेर सबैलाई नै भनेर नै हामीहरूले यो गरेको पहिला अभियानदेखि।
भने तपाईँहरूले तिर्न चाहिँ कति छ,
हाम्रो तिर्नुलाई मेरो 39,000 छ, उहाँ 39,000 जति नै पुगेछ
मेरो लगभग त्यस्तै उहाँ सेम सेम नै छ हाम्रो लगभग।
कति वर्षको यो
हाम्रो सबैको। यो चाहिँ अब मेयर 3 2 उहाँको जस अभियानकै आन्दोलनदेखिकै हो यो।
यो चुनावभन्दा के अरे भन्दा अझै अगाडि नै थियो, कति हाम्रो आन्दोलनदेखिको कुरा आउँछ, आन्दोलनदेखि भएन।
उहाँले भन्नु यतिखेर भएको छ, उहाँले यदि भन्नुभएको भए हामी तिर्थ्यौँ।
उहाँले हुन्छ मात्रै भन्नुभयो, हुन्छ
उहाँको स्वकीय सचिवलाई पनि सोद्धा हुन्छ होइन, अनि त्यहाँ रसिक लिम्बू भाइ हुनुहुन्छ उहाँहरूलाई पनि सोद्धा हुन्छ।
तिर्थ्यौँ हामी, तिर्थ्यौँ।
उहाँले कहिले पनि ल तपाईँहरू तिर्नुहोस् भनेर कहिले पनि भन्नु भएन, हुन्छ मिल्छ मात्रै भन्नुभएको, यही कुरा मिलाउँछु नै भनेर भन्नुभएको।
मिलाउँछु नै भन्नुभयो उहाँले।
अब तपाईँहरू हेर्दाखेरि तिर्न सक्ने अवस्थाको हुनुहुन्छ कि तपाईँलाई अरू पार्टीहरूले हर्कलाई गर्नका निम्ति गरौँ भनेर चाहिँ नतिरेको हो जानी जानी?
हजुर होइन होइन होइन, त्यो त्यो होइन, त्यो हुँदै होइन,
एउटा कुरा म यो कुरा म बोल्न चाहन्छु, उहाँले भनिहाल्नुभयो। मेरो अवस्था एकदमै कस्तो थियो भन्दाखेरि जागिर खाएको मान्छे म, उहाँलाई साथ दिन आएको थिएँ त्यो बेला पनि, सङ्घर्षमा साथ दिएर आएको मान्छे दिन आएको थिएँ म चाहिँ। उहाँलाई सबै कुरा मेरो बारेमा थाहा छ। उहाँलाई साथ दिएपछि चुनाव सङ्घर्षमा पनि साथ दियौँ, चुनावमा पनि साथ दियौँ। अब चुनावपछि म जागिर छोडेर आएको, उहाँले मलाई बोलाउनै भएको सबैलाई थाहा छ। बिहान चाहिँ तपाईँ साथ दिनुहुन्न मलाई भनेर भन्नुभएको थियो। मैले राम्रो विचार लागेर उहाँको मलाई साथ दिने मन पनि भयो। सोचेँ एक महिनाको चुनाव हो, सकिन्छ, म जागिर खोज्छु गर्छु, म गरिनँ। म त एकदमै समस्यामा भएको मान्छे परेको त्यो बेला, जागिर नहुँदा कस्तो हालत हुन्छ होला भन्ने कुरो उहाँले पनि बुझ्नु भएको थियो, उहाँले सबैले बुझ्नु भएको छ। सर र यो पानीको लागि चाहिँ एकदमै गाह्रो भएको थियो क्या मलाई, अब तिर्न पनि नसकिने। मैले मसँग एउटा ऊ पनि छ, मैले दर्ता गरेको एउटा निवेदनको हुन्छ नि फोटोकपी, 2079 साल 4को महिना 26 गतिको मसँग बिल छँदैछ अहिले पनि। त्यतिखेर पनि हामी गएका थियौँ क्या, त्यतिखेर बरु धेरै होइन 16,000 समथिङ कतिको बिल आएको त्यहाँनिर टिपेको छौँ हामीले होइन।
हामी सबै गएको थियौँ।
अब त्यतिखेर उहाँले हुँदैन रहेछ साथी हो, तपाईँहरूलाई मैले भन्नु त भने, अब तपाईँहरूले आफै मिलाउनुहोस् भन्नुभएको खुसी साथ हामी त्यो बेला ऋण पाँच मिलाउँथ्यौँ। मलाई त एकदमै गाह्रो भएको थियो र जागिर थिएन, कस्तो गाह्रो भएको थियो।
अब तपाईँ जागिर छोडेर हर्क साम्पाङलाई सपोर्ट गर्न आउनुभयो
एउटा विचार राम्रो लाग्यो मलाई
के
भनेपछि अब उहाँ मेयर
एकदमै।
जागिर चाहिँ छोड्नु
भइसकेपछि जागिर ठुलै पाइन्छ भन्ने आशा भयो कि भएन तपाईँलाई?
म यस्तै मार्केटिङ कामहरू गर्छु, डिलरमा काम गर्थेँ।
हजुर, अब उहाँ मेयर हुन्छ नै, अब भइसकेपछि त्योभन्दा ठुलो अब राम्रै होला भन्ने त्यो स्वार्थ थियो कि थिएन?
हजुर, त्यो स्वार्थमा थिएन हामी, त्यो स्वार्थमा भइदिए भए अनि मैले सोचेको थिएँ म एक महिना सघाउँछु उहाँलाई, त्यसपछि म जागिर खोजेर म गर्छु, तर त्यो सोचे जस्तो हुँदैन।
अनि परिवार पाल्दै गरेको जागिर चाहिँ कसरी छोडेर आउनु? केमा जागिर गर्नुहुन्थ्यो?
म मार्केटिङ गर्थेँ, डिलरमा काम गर्थेँ, अनि छोडेर आएँ। अब डिलरमा काम गर्ने मान्छे एउटा शान्ति जागिर पाइहाल्छ कि म फेरि पनि आफ्नो उसलाई लयमा म आउँछु भनेर सोचेँ, तर मैले जागिर पाइनँ।
आश्वासन चाहिँ थियो कि थिएन जागिर दिन्छु भनेर?
आश्वासन विषयमा चाहिँ मैले केसम्म भन्नुपर्छ भन्दाखेरि मैले जब चुनाव सकियो एकदमै गाह्रो भयो मलाई, किन भन्दाखेरि मैले त सबै ठाउँमा कामको लागि पनि गएँ।
कतै तपाईँहरूलाई म
किन गएँ भन्दाखेरि अब काम त गर्नु पऱ्यो नि त मैले। अब त्यो अवस्थामा मैले स्वतन्त्रता साथै राजनीति पनि डरलाग्दो खेल हुँदो रहेछ, सायद त्यो भयो कि जस्तो मलाई अहिले भान हुन्छ होइन। कसैले पनि मलाई काम पाउनै गाह्रो भयो क्या, किनभने अब साहुहरू सबै पार्टीको हुनुहुन्थ्यो, गाह्रो भयो। सायद त्यो कुराले पनि हुनसक्छ मैले काम जागिर पाइनँ। त्यो अवस्थामा 3-4 महिनापछि म गएको छु। अस्ति शुक्रबार उहाँले मलाई 15 दिनमा आएर जागिर माग्यो भन्नुभएको छ, यो चाहिँ एकदम बिल्कुलै होइन। 3-4 महिना पछाडि चाहिँ मैले गएर उहाँलाई जानकारी गरेँ, सर यो समस्या आयो, अब अहिले अवस्था मेरो गाह्रो छ, मैले काहीँ पनि जागिर पाइनँ, मलाई एउटा साथ दिनु पऱ्यो, म शान्तिले जस्तो पनि जागिर गर्छु भनेर भन्छु। म त्यो भनेको हो, तर स्वार्थको लागि जुन उहाँ सङ्घर्षमा
2 वर्ष बितिसक्यो, बिचमा चाहिँ के गर्नुभयो तपाईँले? यो बिचमा चाहिँ के काम गर्नुभयो?
अहिले मैले 1 वर्षपछि फेरि रोजगार पाएँ। मैले 1 वर्ष मलाई गाह्रो भयो, मैले आफै रोजगार पाएँ। त्यसपछि पनि उहाँले मलाई हामीलाई म चेम्बर बोलाउनु भएर सबै साथीभाइहरूको अगाडि भन्नुभएको थियो, पूर्ण मार्केटिङै गरेँ मैले।
पुनः मार्केटिङै गर्नुभयो हजुरले।
अब मैले जागिर पाएपछि उहाँले फेरि बोलाउनु हुँदाखेरि मैले त्यो उहाँ गइनँ, किनभने मैले जागिर पाइसकेको थिएँ, म किन जाने, किन त्यो ठाउँमा बरु अरू राम्रो दुःख पाएको मान्छेले पाउँदा हुन्थ्यो। तर अहिले पनि कस्तो अवस्था छ भन्दाखेरि यो जागिर खाए पनि मेरो घर परिवार चलिरहेको छ, तर यो पानी बिल एकदम बढी भएकोले म तिर्ने अवस्थामा चाहिँ म चाहिँ एकदमै गाह्रो भएको छ। र त्यो समाधानको लागि चाहिँ उहाँलाई रिक्वेस्ट गरिरहेको थिएँ। उहाँले
रासपा पार्टीले उचालेको पनि भनिराख्नुहोस्।
होइन, म रासपा पार्टीको हुँदै होइन, सबैलाई थाहा छ म स्वतन्त्र व्यक्ति हुँ। म चाहिँ कस्तो भन्दाखेरि सिधा हिसाबमा के भन्छु भन्दाखेरि पार्टी होस् या स्वतन्त्र व्यक्ति होस्, पार्टीलाई हेर्ने होइन व्यक्तिलाई हेर्ने भन्छु म चाहिँ। र व्यक्तिलाई नै साथ दिनुपर्छ, राम्रो व्यक्तिसँग साथ दिनुपर्छ नि, किन पार्टीकोले चाहिँ राम्रो गर्छ भनेर होइन। हिजोको दिनमा व्यक्तिले खराब बनाएको हो नि पार्टी त। म चाहिँ यसरी विचार बुझ्छु। हर्क साम्पाङलाई पनि त हामीले ऊ स्वतन्त्र हुँदा हुँदा साथ दिन आएको हो नि त, उसको विचार राम्रो लागेर साथ दिन आएको हो नि त। म त विचारलाई,
अब हामीसँग त्यस्तो के भन्छ त्यो खालके स्वार्थ भएको भए म एउटा लेबर काम गरेर खाने मान्छे होइन, मेरो बुवा राजमिस्त्री काम गर्नुहुन्छ, म लेबर गरेर काम गर्ने मान्छेले उहाँको अभियान हुँदाखेरि लु साथी हो, अब मुखले बोल्दाखेरि मान्छेले सुनेनन्, अब माइक एउटा किन्नुपर्ने भयो, सबैले सहयोग गर्यो भन्छ, अरूले 1000 500 कति कति होला, म लेबर काम गर्ने मान्छेले पनि मलाई 4-5 दिनको टाइम दिनु, म तपाईँलाई सहयोग गर्छु भनेर मैले धरान यो बर्गाछीदेखि भित्र सिरीटोल त्यहाँ काम गर्दै गरेँ, त्यहाँनिर घरवालासँग मागेर मैले 5000 पैसा त्यो माइक किन्नको लागि भनेर मैले सहयोग गरेँ।
म एउटा साधारण जागिर खाने मान्छे।
यदि म 600-700 रुपियाँ त्यतिखेर 600 रुपियाँ लेबरको हाजिरा थियो आजभन्दा 4-5 वर्ष अगाडि, त्यतिखेर काम गर्ने मान्छेले 5000 दिने म स्वार्थ भएको म दिन्थेँ होला त, त्यो 5000ले त मेरो घर त महिना दिनसम्म त चल्नु सक्थ्यो नि, 4-5 जनाको परिवारको होइन, मेरो बच्चाहरूको दुई महिना जतिको फी तिर्नु सक्थ्यो होला। मेरो यदि म त्यसरी स्वार्थ भएको भए आफ्नो काम छोडेर उहाँले उहाँको विचारहरू राम्रो लागेर उहाँले गरेको कामहरू त्यो बेला त उहाँले धेरै कुराहरू उठाउनुहुन्थ्यो, पानीको बिल यसरी यसो हेर्दा हामीलाई पनि हो नै लाग्थ्यो, किनभने धारामा हावा मात्रै आएर पानी बढेको बढेको बिल बढेको हुन्छ, 700 1000 आउँथ्यो पहिला पहिला 200 300 आउनेमा, त्यो भएर हामीहरूले उहाँले उठाएको कुराहरू साँचो हो होइन, अब हामीलाई लाग्थ्यो त्यसरी विश्वास लाग्थ्यो उहाँले भनेको कुरा, त्यो भएर हामीले उहाँलाई साथ दिएको।
जस्तो बिचमा नि, बिचमा यसरी नआएर अहिले चाहिँ यो अवस्था सिर्जना गर्नु दुई तिनजनालाई चाहिँ परिचालित भनेर भन्छ।
हजुर
अघि त जवाब त दिनुभयो उहाँले होइन, यो बिचमा चाहिँ तपाईँहरू किन खबरदारी गर्न जानुभयो कि भएन?
होइन, हजुर हजुर गयौँ किन हामीले बिचमा प्रत्येक 3-3 महिना 6-6 महिनामा गइरहेको छौँ, यदि होइन भने होइन सबै दिएको छौँ, गराएको छौँ
सारा तपाईँको लिखित मौखिक सबै कुरा मेयर साहबलाई ध्यान आकर्षण गरेका छौँ।
बिचमा हामीले
उहाँ।
मेयरको सम्मान गर्दै साथसाथै उहाँलाई हामीले
यसरी हामी मिडियामा चाहिँ आएनौँ, उहाँलाई चाहिँ गएर भन्यौँ यसको परिणामहरू ऊ छ
एकदम विधिपूर्वक उहाँका कुरा सुन्ने साथीभाइहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ, हामीले पनि गऱ्यौँ। तर अब पहिलो कुरो म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने भाइ बहिनीहरू मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरूले सत्य तथ्यलाई न्यायको ढोकामा लगेर सत्यको जित गराउने पक्ष तपाईँहरू, नेपालको चौथो अङ्ग भन्ने कुरामा तपाईँहरू मिडियाहरूलाई हाम्रो सम्मान छ, तपाईँहरू हुन जरुरी छ, आवश्यकता छ।
हो तेस्रो अङ्ग
तर के का लागि भन्दा सत्य तथ्यका लागि हो नि त। हिजो धरानमा सत्य र न्यायको पक्षमा हर्क साम्पाङले आवाज उठाउँदै गर्दा हामी उहाँको पछि जिउ ज्यान बाजी राखेर हिँडेका मान्छे हौँ हामी, बुझ्नुभयो नि।
राखेर हिँडेको
यस्ता ठुला राजनीतिक दल पार्टीहरूको बिचमा पनि उहाँले जित्दै गर्दा आज हिजो बोलेका अभिव्यक्तिहरू आज हुबहु चाहिँ लागू गरेर अगाडि बढ्नुभएको थियो भने उहाँले देश परिवर्तन गर्ने एउटा चाहिँ यो अवसर थियो, तर उहाँ आफै गुमाउँदै हुनुहुन्छ। उहाँलाई साथ दिँदै गर्दा म पनि यहाँ धरान 15 को वडा अध्यक्ष उठिदिएको मान्छे हुँ।
ऊ स्वतन्त्रको बेलामा उहाँ पनि उठ्नु भएको
म बिहान बेलुका के खाउँ भनेर हिँड्ने मान्छे मेरो मिनेन्द्र नेपाली हो।
तपाईँको नाम चाहिँ के हो त?
हिँड्ने मान्छे किन सघाएँ भन्दा देशको माया, समाजको माया, हामीले एकरूपता एक छत्त पाउनुपर्छ, सबैको अधिकार, कोही कसै अधिकारबाट वञ्चित नहोस्, न्याय पाउनु परोस् भन्नेका खातिर हर्कजीको जुन अभियानमा उहाँले बोलेका कुराहरूलाई हामीले साथ समर्थन गर्दै उहाँलाई जिताइएको हो।
होस्।
र अहिले जुन उहाँले एक्लै जितेर म गएँ भनेर उहाँको जुन रवैया छ नि, यो गलत छ। यो धरानी जनतामाथि यो आतङ्क हो है, यति बुझ्न जरुरी छ मेयर साहबले। हाम्रो भनाइ के थियो, मेयर साहब तपाईँका विचारलाई अझै समेटेर विचारलाई तपाईँका विचारलाई अझै हुबहु चाहिँ देशव्यापी रूपमा लागू गर्न र नेपाली जनताले तपाईँका विचारलाई कदर गरेर राख्नका लागि तपाईँ जस्तै अब्बल मान्छे धरानमा अरू पनि तडपिएर बस्नु भएको होला, उहाँहरूलाई पनि निकालेर चाहिँ हामी अघि बढौँ है भनेर मैले त्यहाँसम्म लागेँ। तर जुन अहिले आक्षेप लाउँदै हुनुहुन्छ रासपामा गए भन्ने कुरा, त्यो उहाँको सरासर गलत हो। लोकतान्त्रिक व्यवस्थामा जनताले राम्रो विचार आउँछ भने जान्छन् नि, नराम्रो विचार छ भने फ्याँक्नुपर्छ भन्ने लोकतान्त्रिक पद्धतिको व्यवस्थामा छ, बुझ्नुभयो नि। त्यस कारणले रासपामा जान बाध्य गराउने हर्क साम्पाङ हो। उहाँले यसरी झुट्टो कुरा कहिले पनि नबोल्नुहोस्। तपाईँले जुन सत्य कुरा, सत्य र न्यायको पक्षमा हामी बस्नुपर्छ, बाँच्नुपर्छ, वकालत गर्नुपर्छ, न्याय माग्नुपर्छ भन्ने व्यक्तिले आज यसरी परिवर्तन हुन पाइँदैन। आजका जनतालाई तपाईँले झुक्क्याउन मिल्दैन, बुझ्नुभयो नि। तपाईँलाई पनि मैले एउटा वडा अध्यक्षको उम्मेदवारी दिएर साथ दिएको मान्छे हुँ। 538 भोट आएको छ, तपाईँले मलाई भोट मागिदिनु भएन, तैपनि भोट आयो। तर तपाईँले भन्नुहोला मेरो तर्फबाट भोट आयो, यो मलाई केही होइन भन्ने सम्झिनु होला। तर हामी कुरा बुझ्छौँ, हामी घाँस खाने होइन, तपाईँ जस्तै हामी पनि दाल चामल खान्छौँ होला। मेयर साहब, यसरी हामीसँग तपाईँले कहिले बहस गर्न चाहनुभयो? कुनै दिन
कहिले चाहनु भएन,
कहिले पनि चाहनु भएन।
हामीलाई बहस गर्न बोलाउनु भयो, तर तपाईँ आउनु भएन, किन भनेपछि तपाईँले हामीलाई त मान्छे जस्तो गर्नु भएन नि।
हामीलाई ग्रिन टीमा बोलाउनु भयो, उहाँको स्वकीय सचिवले फोन गरेर तपाईँहरूलाई मेयर साहबले बोलाउनु भएको छ भनेर 4 बजेदेखि हामी 6-7 बजीसम्म रुइमा बस्यौँ, तर आउनु भएन उहाँ।
त्यस कारणले हामी पहिलो कुरो मेयर साहब, हामी दुखी हुनु भनेको तपाईँ दुखी हुनु हो, यो कुरा बुझ्नुहोस्। तपाईँ एकदम प्रतिशोध साध्ने मान्छे हो, तर तपाईँलाई अहिले जो जति नयाँ टिम अथवा पुराना कोही कसैले बोकेर हिँड्नु भएको छ नि, बोकेर हिँड्दै गर्दा तर गन्तव्यमा पुर्याउँदैन। तर तपाईँलाई गन्तव्यमा पुर्याउने हाम्रो इच्छा थियो, त्यो तपाईँले मार्दै हुनुहुन्छ, बुझ्नुभयो नि। बुझ्दै जान्छन्, भोलि नयाँले तपाईँलाई हामीले भन्दा बढी घात गर्लान्, यो पनि याद राख्नुहोस्। होइन भने हामीले त मौन बसेर तपाईँलाई एउटा राम्रो बाटो, राम्रो कुरामा साथ समर्थन गरौँला, नबुझेको कुरामा तपाईँबाट बुझौँला, तपाईँले नबुझेको कुरामा केही कुरा राखौँला भन्दै आएका हौँ। र यो पानीको विषयवस्तुमा के हो भने, जब हाम्रो नेपालको जारी संविधानले नेपाली जनतालाई खानेपानी निःशुल्क खुवाउनुपर्छ भन्ने चाहिँ मौलिक अधिकार छ भन्ने कुरा तपाईँले हिजो धरानभरि सार्वजनिक गर्नुभएको होइन, गर्नु त भयो।
एकदम सही।
र खानेपानी बोर्डलाई चाहिँ यसरी एडिबी भनेर चाहिँ विभिन्न प्रचारबाजी गर्दै जाँदा खानेपानी बोर्डलाई चाहिँ धरानको खानेपानी संस्थानमै ल्याउनुपर्छ भन्दै पनि तपाईँले भन्नुभएको हो। अनि त्यति गर्दै जाँदा पछिबाट त परिवर्तन त तपाईँ हुनुभयो, जित्नुभयो, मेयर बन्नुभयो, त्यही खानेपानी बोर्डको अध्यक्ष बन्नुभयो। तर कुनै पनि कुरा तपाईँले मागे जस्तो सजिलो भएन, ल्याउन सक्नु भएन, त्यो आफ्नो ठाउँमा होला। तर हिजो भूतपूर्व मेयर तिलक राईले 1,37,000 को बिललाई तपाईँ हाम्रै दबाबले मिलाउँदाखेरि कति हजारमा, 17,000मा पनि ल्याएर चाहिँ धरानी जनतालाई त्यहाँ राहत दिएको अवस्था छ।
35,000, 17,000, 17,000मा
यो त एउटा ठुलो एमाउन्टको बिल देखाइयो। यस्ता साना मसिना अरू पनि हामीले चाहिँ गरेका छ।
थुप्रो छ, थुप्रो
तपाईँ हाम्रै अभियानले को दबाबले मेयर तिलक राईज्यूले गर्नुभएको छ। तर तपाईँले अहिले हाम्रा साथीभाइहरूले भुलचुक तपाईँकै आह्वानद्वारा तिर्न असक्षम भए, तिर्न बाध्य चाहिँ कहाँ कसरी चुकेर गयो, त्यो कुरालाई तपाईँले मनन गर्ने कि नगर्ने? अनि तपाईँले अहिले मिलाउँदा अख्तियार लाग्छ भन्ने, अनि हिजो तिलक राईज्यूलाई चाहिँ किन लागेन त अख्तियार? कि तिलक राईको अख्तियार अर्कै, तपाईँको अख्तियार अर्कै हुन्छ? होइन भने तपाईँले समायोजन गर्नुपर्छ। तर तपाईँले यो भाइहरूको बिलको विषयमा किन नचाहनु भएको भन्ने कुरा छर्लङ्ग छ। जब तपाईँले हामीले असहयोग गर्ने कुरामा आउँदै गर्दाखेरि तपाईँले असहयोग गर्दैनन् होला भनेर चाहिँ हामीलाई यसरी खेदो खन्नु भएको, हामीप्रति प्रतिशोध राख्नुभयो, बुझ्नुभयो नि। तर त्यो हामी परिवर्तन हुन पर्ने बाध्यता तपाईँ हो नि फेरि मेयर साहब, यो तपाईँ बुझ्नुहोस्। हामीले बुझेका छैनन् भन्ने लागेको छ भने तपाईँ स्पष्ट बुझ्नुहोस्, तपाईँ नै हो मेन कारण, तपाईँ नै हो।
मेन काम।
त्यसैले मेयर साहब यो खालको चाहिँ धरानमा कसैको अब आएर चाहिँ एउटा सहयोगी मित्रहरूको धारा काट्नु भनेको यो जति ठुलो तपाईँले आफ्नो खुट्टा काट्नु बराबर हो, यो हेक्का रहोस् होइन। तपाईँले यो गर्नु जायज थिएन। कसरी हुन्छ तपाईँ सुध्रेर जानुहोस्। तपाईँको विचारले नेपालमा चाहिँ विचार सर्वत्र होस्, सबै नेपालीले तपाईँको विचारलाई मनन गरून्। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
अनि अर्को एउटा कुरा पनि के छ भने हामीहरूले मेयर साहबलाई
हामीले काहीँ कतै गलत कसैले गरेका छैनौँ, मेयरलाई तुहाउन नि खोजेका छैनौँ। जो अहिले मेयरलाई हाइहाई गरेर बोकेर हिँड्नु हुनेहरूले बरु उहाँको यात्रा कहाँसम्म पुग्ला त्यो आफ्नो ठाउँमा होला। तर हामीले हर्क साम्पाङलाई यो देशको प्रधानमन्त्री बनाएर यो देशलाई चाहिँ एउटा विदेशीको हिसाब किताबमा पनि एउटा नेपाल भन्ने देशमा पनि राम्रो रहेछ है भनेर चाहिँ चिनाउन सकौँ भन्ने हाम्रो त्यति ठुलो लक्ष्य लिएर हिँडेका मान्छे हौँ। मेयर साहब, यस्तो हामीलाई गलत झोले तपाईँको जागिरका लागि आश्वासन विभिन्न कुराहरू नगर्नुहोस्। तपाईँको कार्यकक्षामा तपाईँको क्षेत्र अधिकारभित्र धेरै मान्छेहरू लाउन मिल्ने रहेछ नि त। मिल्थ्यो भने तपाईँका सहयोगीहरूलाई पनि एउटा भोको नाङ्गो बसेको साथीभाइहरूलाई तपाईँको जुन खाली ठाउँमा ड्यास ठाउँमा भाइ यहाँ गर भनेर लाउन त मिल्थ्यो होला नि। तर तपाईँले त्यो चाहनु भएन। बरु तपाईँले हिजो नातावाद कृपावाद गर्दिनँ भन्दै हिँड्नुभएको मान्छे हामीले त्यही विश्वासमा गएर गर्दा तपाईँले कहाँ कहाँ के के गर्नुभयो त्यो तपाईँ आफै मनन गर्नुहोस्, म अहिले यो भन्दिनँ।
आज
त्यस कारणले तपाईँले यो गर्नु गलत हो मेयर साहब। तपाईँ हाम्रा भुपू साथीहरूलाई राखेर छलफल गराउन नि सक्नु भएन। जुन तपाईँहरूले हामीप्रति राखेको प्रतिशोध छ नि, त्यो प्रतिशोधले तपाईँको विजय हुँदैन। यो कुरो हेक्का रहोस्।
भन्नु के भन्दा पनि हुने थियो भने आज जुन बेला हामी मेयर भइसकेपछि हामी गएको थियौँ कार्यकक्षामा, त्यो बेला पनि मेयर साहबले त्यस्तो भयो भने हामीलाई उहाँले नतिर भएर उहाँ चाहिँ आफैले चाहिँ पानीको बिल तिरिराख्नु भएको रहेछ होइन। उहाँले चाहिँ तिर्नु हुँदो रहेछ र त उहाँको त भएन नि त होइन, त्यो थाहा रहेछ उहाँलाई कि तिर्नुपर्छ भन्ने। त्यसो भन्दाखेरि साथीहरू तपाईँहरूले पनि यो आफ्नो आफ्नो पानीको बिल तिर्नुहोस् है भनेर भन्दाखेरि हामी आफैले पनि तिर्नु सक्थ्यौँ, तिर्थ्यौँ पनि होला यताउति खोजखोज गरेर।
त्यो बेला त महिनामा थोरै थोरै पनि त आउँथ्यो नि, धेरै त आउँदैन थियो, बढीमा 400 रुपियाँ आउँथ्यो।
अनि त्यतिखेर त्यो खासै थिएन। त्यो पनि एउटा कुरा हो। घर भनेको त अब घर यही हो हाम्रो होइन। हामीले चाहिँ यहाँनिर हाम्रो सबै परिवारहरू छ, भाइ बहिनीहरू, मेरो बहिनीहरूलाई मैले यहीँ राखेको छु, सबै आफन्तहरू सबै यहीँ आउँदैछ होइन। यहाँको हालत देखिहाल्नु भयो होला तपाईँले होइन। हामी एउटा लेबर काम गरेर कुली काम गरेर खान्छौँ होइन। र अब त्यो खालको क्षमता त अहिले छैन होइन। यति चाहिँ कुरा हो, हामीहरूले चाहिँ नतिर्ने भनेको चाहिँ होइन, तिर्छौँ, हामीलाई समय लाग्छ होइन। पहिलादेखि पनि भनिरहेको छौँ, तिर्छौँ हामी, नतिर्ने होइन। हामीहरूलाई केही समय लाग्छ होइन पानीको बिल तिर्नु। यो राज्यलाई तिर्ने कर हामीहरूले तिर्नुपर्छ, त्यो हामीले कुनै पनि हालतमा तिर्दैनौँ चाहिँ भनेको छैनौँ, हामीहरूले तिर्छौँ नै भनेको छौँ। तर यति हो, उहाँले चाहिँ हामीलाई किन यसरी हुन्छ हुन्छ भन्दै झुलाइराख्नु भयो, अल्झा के कामले गर्दा चाहिँ
किन अल्झाइराख्नु भयो क्या, तिर्नुपर्छ भनेर थाहा हुँदा
भनेपछि उहाँले तिर भन्न साथै तपाईँहरू तिर्नुहुन्छ।
अल्झाइराख्यो भन्ने कुरा होइन। उहाँले तिर तपाईँहरूले तिर्नुपर्छ भन्यो भने हामी तिर्नु पनि तयार छौँ होइन। यदि उहाँले त्यो कुराहरू पहिला चाहिँ किन भन्नु भएन, किन यत्रो महिनासम्म अल्झाइराख्नु भयो भन्ने कुरा हो।
मैले हजुरलाई भनिहालेँ नि, 4 महिना 26 गते 2019 साल 4 महिना 4को महिना 26 गते हामीले जुन दर्ता गरेको थियौँ त्यतिखेर उहाँले भन्नु सक्नुहुन्थ्यो नि त।
भन्नु सक्नु पर्थ्यो नि त, उहाँलाई थाहा थियो।
त्यतिखेर थोरै आएको थियो, अब ऋण पान पनि तिरिन्थ्यो होला, मलाई सानो समस्या भएको थियो, तर पनि तिर्थ्यो होला। तर उहाँले त्यो पनि भन्नु भएन क्या, हुन्छ हुन्छ भन्नुभयो।
अनि अब अर्को कुरा उहाँले त्यो अब हामीलाई लत्याएर बाहिर निकालिसकेपछि पछि उहाँ एकजना पत्रकार युट्युबर हुनुहुन्छ, कसलाई भन्नुभएछ इन्द्र लामालाई चाहिँ टेन्डरहरू नदिएर चाहिँ उहाँले यसरी मसँग एउटा स्वार्थ लिएर आएको भनेर भन्नुभएछ।
अनि मलाई पनि के भन्नुभएछ भन्दाखेरि यसले काम जागिरको लागि चाहिँ स्वार्थको लागि यो के मलाई साथ दिन आएको भन्नुभएछ।
आएको भनेर भन्यो,
यदि मैले यो स्वार्थको लागि आएको भए हिजो उहाँ 422मा आएर जमाना जफा भएको मान्छे हो नि त, हारेको मान्छे फेरि मेयर हुँदै हुन्थ्यो। पटक पटक हामीले त्यो बेला सोध्नुहुन्थ्यो क्या म जित्छु होला र भनेर, उहाँलाई विश्वास थिएन आफू जित्छु भन्ने।
भन्नुहुन्थ्यो।
अब उहाँलाई विश्वास नभएको मान्छेलाई उसको उहाँको ग्यारेन्टी पनि थिएन कि मेयर पद उहाँले जित्नुहुन्छ भन्ने। अब त्यस्तो मान्छेलाई हामी शर्त राख्थ्यौँ होला त?
जागिर माग्थ्यौँ।
शर्त कस्तो मान्छेलाई राखिन्छ, जोसँग उसँग छ उसले गर्न सक्छ उसलाई पो राखिन्छ त, उसँग त थिएन नि त, हामी कसरी शर्त राख्थ्यौँ?
अब अभियानको क्रममा हामीले नै दुई चार पैसा दुई चार उठाउँदै साथ दिएको हो होइन।
तर सङ्घर्षमा साथ दिने साथीभाइहरूलाई उहाँले अहिले आएर नराम्रो बनाइदिनु भयो क्या हामीलाई। यो दुनियाँलाई थाहा छ कि हामीले उहाँलाई कसरी साथ दिएको थियौँ।
अनि एउटा कुरा चाहिँ
एउटा पाउरोटी खाएर साथ दिएको छु मैले, मसँग जागिर थिएन, मेरो जागिर थिएन सर, तपाईँहरूलाई भनौँ न पैसा थिएन मसँग,
जुन उहाँलाई साथ दिने मान्छेले केही आशा माग्दाखेरि उहाँका लागि स्वार्थ भयो, तर उहाँले चाहिँ आफ्नै मान्छेहरूलाई राख्दा लाउँदा चाहिँ फेरि स्वार्थ भएन।
भएन त्यसमा चाहिँ।
भएन। हो यो पनि त आयो नि त कुरो त।
अनि यसरी पनि बोल्न मिल्छ।
अनि अब अर्को कुरा म
यो रातलाई दिउँसो
5 नम्बरको त्यो टेन्डरको इस्यु चाहिँ के हो?
टेन्डरको कुरा चाहिँ के हो भन्नुभयो भने मलाई म न मेरो कुनै टेन्डरको लागि कुनै लाइसेन्स घरको लाइसेन्स छ, मेरो स्थानीय भवन निर्माण कर्मीको लाइसेन्स छ।
बनाउँदा हुन्छ, दिउँसोलाई रात बनाउँदा हुन्छ।
71 सालमा मैले दर्ता गरेको धरान नगरपालिकालाई हामा स्टिलले प्रोभाइड गरेर त्यो ट्रेनिङ दिएर 4 दिने ट्रेनिङमा गरेर मैले नै आफैले तालिममा सहभागी गरेर त्यो लिएको लाइसेन्स हो। त्यसले चाहिँ स्थानीय भवन यहाँको घरहरू बनाउन सक्छु मैले होइन। अरू चाहिँ ठुल्ठुलो टेन्डरहरू कुनै पनि अब जस्तो यो ड्रेन बन्दा पनि वडाले टेन्डरै लाउँदो रहेछ, यो वडाको कामहरू नगरको कामहरू यो चाहिँ मैले गर्नु सक्दिनँ। यो चाहिँ यसको लागि चाहिँ ठुल्ठुलो टेन्डर उहाँले त्यसो भन्नुभयो, उहाँले टेन्डर माग्न त मैले कुनै पनि टेन्डर माग्नु गएको छुइनँ अहिलेसम्म। तपाईँले मैले हिजो लाइभमा पनि देखाएको छु, मेरो सर्टिफिकेट त्यो हेर्दा हुन्छ, अब त्यहाँभित्र पनि होला त्यो एउटा फाइलमा होइन, त्यहाँ अहिले देखाइदिन्छु तपाईँहरूलाई त्यो छ। अनि अर्को भन्नु नि देखाएको। अनि अर्को कुरा के हो भने तपाईँको एउटा अँधेरी खोलाको यो तार घेरा लाउने 12 जुन 5 नम्बरमा छ, बहुराष्ट्रिय खेल मैदान हो कि बहुजातीय खेल मैदान, त्यसको लागि चाहिँ सबैलाई कसैले टेन्डर नहालेपछि उहाँले टेन्डर निकाल्नु पऱ्यो। टेन्डर नहालेपछि त्यो टेन्डरको कुरा चाहिँ अब इन्द्र लामा पनि यो कामहरू गर्छ, यो घर बनाउने काम गर्छ भन्ने कुरा उहाँलाई अब स्वकीय सचिवले अब कसले भन्नुभयो होला, मैले भनेको पनि थिएँ स्वकीय सचिवलाई म यस्तो काम गर्छु सर भनेर पहिला भनिरहेको थिएँ, मेयर साहबलाई पनि भनेको थिएँ, थाहा पनि थियो। त्यो भएको हिसाबले उहाँले मलाई उहाँले चाहिँ फोन गर्नु भएन, स्वकीय सचिवले फोन गर्नुभयो, तपाईँलाई चाहिँ मेयर साहबले फोन गरेर बोलाउनु भएको छ, काम छ अरे भन्नुभयो। अनि बिहान फोन गरेपछि म 2 बजीतिर गएँ। अनि सोद्धाखेरि लु यस्तो यस्तो एउटा काम छ, तपाईँ गर्नुहुन्छ कि के गर्नुभयो भनेर। अनि म त अब काम अहिले भएको छैन, म त काम त भयो भने त म गर्छु नि, किन नगर्ने, अरूले गर्छ भने मैले गर्नु सक्छु भनेपछि माथि योजना शाखामा गएर बुझ्नुहोस् भन्यो। योजना शाखामा बुझ्दाखेरि चाहिँ यो अँधेरी खोलाको बहुजातीय खेल मैदानको घेरा 12 छ सर भनेर भन्नुभयो। उहाँको इन्जिनियरले, यता अर्को इन्जिनियर अधिकृत हुनुहुन्छ किरण भुजेल सरले, अनि भन्नु तिमीले यो काम गर्नु सक्छौ, अरू कसैले धरानका मान्छेले त यो टेन्डर लाउनै सकेको छैन, नगरेको काम तिमीले गर्नु सक्छौ भने। अब म त काम पाएको छुइनँ अहिले होइन, मैले गर्नु मिल्ने छ भने त म त गर्छु, काम गर्ने मान्छे हो भनेर भन्दाखेरि यसको अनि तिमीसँग लाइसेन्स छ भनेपछि म त लाइसेन्स छ, स्थानीय भवन निर्माण कर्मीको लाइसेन्स छ नगरपालिकाबाट दिएको भनेपछि लिएर आऊ भनेपछि लिएर जाँदा देखाएपछि 3 बजी 4 बजीतिर म जाँदाखेरि उहाँले योले त हुँदैन, यो त टेन्डरवाला चाहिन्छ, यो यसले मिल्दैन यसले त भनेर भन्नु। अब मिल्दैन भनेपछि म तल झरेँ। अनि मैले भने स्वकीय सचिवलाई, मेयर साहब हुनुहुन्थ्यो, यो मिल्दैन अरे भनेपछि ठिकै छ, हामी यसको प्रक्रिया मिलाउँछौँ, काम गर्ने चाहिँ वातावरण तपाईँ बनाउनुहोस् भनेपछि त्यो हुन्छ भनेर उहाँहरूले नै अब सब कसलाई को टेन्डरको त्यो उयोहरू सर्टिफिकेटहरू मागेर पेपरहरू सबै उहाँले नै मिलाएर मैले त्यो काम चाहिँ गरेको। त्यो काम गरेर मैले 10-12 दिनमा मैले त्यो काम 12-15 दिनतिर मैले सकेँ होला होइन। तर त्यसको पैसा पाउन मलाई ठ्याक्कै 3 महिना लाग्यो। 4 लाख कति हजारको उयो थियो रहेछ, यो के भन्छ त्यो टेन्डर थियो रहेछ, तर 3,70,000देखि 74,000 कति मात्रै पैसाको भएको थियो। त्यो पैसाहरू पनि अब कसकोबाट मलाई पाएँ त्यो मैले पनि जानकारी पाइनँ, पछि पाउनु चाहिँ मैले पाएँ 3 महिना पछाडि। कुरा चाहिँ त्यो, नत्र भने मसँग त्यो कुनै ठुलो टेन्डर पनि छैन, म ठुलो ठुलो त्यो ठेका हान्ने मान्छे पनि होइन, होइन त्यो खास कुरा त्यो हो।
र अब अन्तिममा के छ प्लान? अब भोलि खुल्ला होइन, अफिस खुल्ला, अब यहाँहरू गएर यो पानी अब घरमा त अभाव हुन्छ होला सधैँ, तपाईँहरू अब एकअर्काको यो मिडिया यताउति गरेर पनि नहोला, के छ प्लान अन्तिम कुरा?
हजुर, हुन्छ, यो त अवश्य पनि हुन्छ। होइन, हामीले त अब भन्दा पनि अब जे नहुनुपर्ने थियो त्यो भइहाल्यो होइन। अझ पनि हामी के भन्छौँ भने मेयर साहबले अब हामी तपाईँलाई अभियानमा साथ दिएर तपाईँकै कारणले गर्दा यो भएको हो होइन, अझ पनि समय छ, तपाईँले मान्छे पठाइदिनुहोस् होइन, पठाएर चाहिँ यो धारा जोड्ने काम गर्नुहोस्। हामीले कर नतिर्ने भनेर कहिले पनि भनेको छैनौँ, तिर्छौँ,
भनेपछि तपाईँ उहाँ नै आएर अब धारा जोडिदिनु पऱ्यो,
धारा जोडिदिनुपर्छ भन्ने कुरा हो। यो चाहिँ हामीले पैसा तिर्नुपर्छ, हामी तिर्छौँ पनि होइन, नतिर्ने भनेकै छैनौँ, हामीले तिर्छौँ।
पैसा पहिले तिर्नुपर्छ होला त नि,
हामीले बारम्बार उहाँहरूलाई चाहिँ उहाँलाई निवेदन लेखेर दिएको पनि हो, हामीले उहाँले भन्नु मात्रै नसक्नु भएको हो, के कारणले भन्नु सक्नु भएन त्यही हो। हामी तिर्छौँ, तर अहिले तत्काल तिर्ने अवस्था छैन हाम्रो, हामीलाई 2-4 महिनाको समय छ।
तर पानी चाहिँ तत्काल चाहियो
पानी चाहिँ हामीहरूलाई तत्काल चाहिन्छ। पानी जस्तो कुरामा हाम्रो एउटा उहाँले चाहिँ आज बिदाको दिन पनि कुनै सूचना नगरी थाहा नदिकन पनि अब म पनि यहाँ थिइनँ, एकजना प्लम्बर दुईजना बाइकमा आउनुहुन्थ्यो, अनि नगर प्रहरीहरू सुदीप आचार्य सर जुन असह्य हुन्छ उहाँको रोबरमा आएर काट्नु, उहाँलाई सोद्धाखेरि माथिबाट नै मेयर साहबले नै आदेश दिनुभएको अरे भनेर हामीले हाम्रो यहाँ 15 को वडा अध्यक्षसँग पनि कुरा गरेका छौँ। उहाँले त्यसरी जनताले जनताको हक मौलिक अधिकार यसरी गर्नु हुँदैन थियो, यदि मेरो वडाको मान्छेलाई त्यसो गर्नुपर्ने थियो भने मलाई पनि खबर हुनुपर्थ्यो, किन त्यो नभइकन आज बिदाको दिन बिना सूचना कसरी यो काट्यो, यो कुराको पनि हामी गर्छौँ। यदि मेयर साहबले 12 बजीसम्ममा पानी जोड दिनु सक्नु भएन भने हामी वडा अध्यक्षले भन्नुभएको छ, तपाईँ हाम्रो वडाको मेरो मानसहरू तपाईँहरू होइन जनताहरू हो, मैले तपाईँहरूलाई पानी खुवाउनुपर्छ, हामी 12 बजे पछाडि आएर पानी जोड्ने काम गरिदिन्छौँ।
जनता हो।
हामीहरूले मैले पनि मेयर साहबलाई फोन गर्दा फोन उठाउनु भएन उहाँले। अनि हाम्रो यहाँको टोल विकासको अध्यक्ष होइन, टोल विकास संस्थाको अध्यक्षसँग उहाँको रहबरमा बसेर हामी 12 बजे पछाडि पानी जोडिदिन्छौँ भनेर चाहिँ भनिदिनु भएको छ हाम्रो वडा अध्यक्षज्यूले।
ए ओके।
त्यति हो।